ओम शान्ति, ओम शान्ति, ओम शान्ति। भदौ 27, 2079 सोमबारको बाबाको साकार महावाक्य। मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिम्रो नम्बर 1 दुश्मन रावण हो, जसमाथि ज्ञान र योग बलद्वारा जित्नु छ। तमोप्रधानबाट सतोप्रधान अवश्य बन्नु छ। बाबाले प्रश्न सोध्नुहुन्छ, सूक्ष्मभन्दा सूक्ष्म र गहन कुरा कुन चाहिँ हो जुन तिमी बच्चाहरूलाई थाहा छ? बाबाको उत्तर छ, सबैभन्दा सूक्ष्म कुरा हो यो बेहदको ड्रामा, जुन सेकेन्ड बाई सेकेन्ड सुट हुँदै जान्छ। फेरि 5000 वर्षपछि त्यही दोहोरिन्छ। जे जति हुन्छ कल्प पहिला पनि भएको थियो। ड्रामा अनुसार हुन्छ, यसमा अल्मलिने कुरा नै छैन। जे जति हुन्छ नयाँ केही पनि हुँदैन। कल्प पहिला जे भएको थियो त्यो नै बाबाले भन्नुहुन्छ रिपिट हुन्छ, नयाँ केही पनि होइन। सेकेन्ड बाई सेकेन्ड ड्रामाको चक्र घुमिरहन्छ, पुरानो मेटिँदै जान्छ, नयाँ भरिँदै जान्छ। हामीले पाठ खेल्दै जान्छौँ, त्यही फेरि सुट हुँदै जान्छ। यस्तो गहन कुरा अरू कसैले बुझ्न सक्दैन। बाबाले जो ड्रामाको बारेमा हामीलाई बताउनु भएको छ, यो अति गहन कुरा जो बाबा भन्नुहुन्छ अरू कसैले पनि यो कुरालाई बुझ्न सक्दैन। गीतमा छ ओम नमः शिवाय, ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, एउटै सहारा छ दुःखबाट छुट्ने। अनेक दुःख दर्दबाट छुट्नेको सहारा एउटै बाबा हुनुहुन्छ। गायन छ नि सबैका दुःखहर्ता सुखकर्ता एउटै भगवान हुनुहुन्छ। त्यसैले अवश्य एक्लै नै आएर सबैको दुःख हर्नुभएको थियो र बच्चाहरूलाई सुख शान्तिको वर्षा दिनुभएको थियो। त्यसैले गायन छ, तर कल्पलाई धेरै लम्बा चौडा बनाउनाले मनुष्यले केही पनि बुझ्न सक्दैनन्। कल्पको आयुलाई धेरै वर्ष भन्दिनाले धेरै अलमलमा छ। तिमीलाई थाहा छ बाबाले सुखधामको वर्षा दिनुहुन्छ र रावणले दुःखधामको वर्षा दिन्छ। बाबा आएर स्वर्गको सुखधामको वर्षा दिनुहुन्छ, रावणले दुःखधामको। सतयुगमा हुन्छ सुख, कलियुगमा छ दुःख। यो कसैको बुद्धिमा छैन। दुःखहर्ता सुखकर्ता को हो? फेरि सोच्छन् अवश्य परमपिता परमात्मा नै हुनुहुन्छ। विश्व सतयुग थियो, लक्ष्मी नारायणको राज्य थियो। यो हुँदाहुँदै पनि फेरि शास्त्रहरूमा सुनेका छन्, त्यहाँ यी कंस, जरासन्धे, रावण आदि थिए। त्यसैले एउटै कुरामा टिक्दैनन्। तिमीलाई थाहा छ यो सबै खेल हो। तिम्रो बुद्धिमा छ हाम्रो दुश्मन पहिला पहिला रावण बन्छ। पहिला तिमीले राज्य गर्थ्यौ, फेरि वाम मार्गमा आएर राजाई गुमायौ। यो कुरालाई तिमी ब्राह्मण बच्चाहरूले नै बुझेका छौ। रावण राज्यमा नै हामीले फेरि के गर्यौँ त? सबै बाबाबाट पाएका वर्षाहरू गुमायौँ। तिम्रो अरू कुनै दुश्मनप्रति ध्यान छैन। तिमीले जसलाई दुश्मन सम्झन्छौ त्यो कसैको बुद्धिमा छैन। पाँच विकार रावण नै सबभन्दा ठुलो दुश्मन हो। तिमीले रावण दुश्मनमाथि विजय प्राप्त गर्नु छ। यही अहिलेको नम्बर 1 दुश्मन हो माया रावण। शिव बाबाले जन्म पनि यहाँ नै लिनुहुन्छ। यो हो पनि परमपिता परमात्माको जन्मभूमि, हैन? शिव बाबाको अवतरण भूमि। शिव जयन्ती पनि मनाउँछन्, तर शिवले आएर के गर्नुभयो यो कसैलाई थाहा छैन। तिमीलाई थाहा छ, यो सबैभन्दा उच्च खण्ड थियो, सबैभन्दा धनवान, 100% स्वस्थ, सम्पन्न र सुखी थिए। अरू कुनै धर्म यति स्वस्थ हुन सक्दैन। हैन? सनातन देवी देवता धर्म बाबाले भन्नुहुन्छ। हेर बाबा कसलाई बसेर सुनाउनुहुन्छ? अबलाहरू, बुढाबुढी र साधारणलाई। हैन? शिव बाबा भगवान साधारण रूपमा आएर साधारण बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। ती धनवानहरू त आफै आफ्नै धनको नै खुसीमा छन्। तिमी हौ सबैभन्दा गरिब, नत्र यस्तो सर्वोच्च पढाइ त उच्च मनुष्यले मात्रै पढ्नुपर्ने थियो, हैन? भगवानले पढाउनेवाला पढाइ, यति उँचा पढाइ, हैन? बाबाले भन्नुहुन्छ सर्वोच्च पढाइ त उच्च व्यक्तिले मात्रै पढ्नुपर्ने, तर बाबा यति निरङ्कारी हुनुहुन्छ, आएर साधारण बच्चालाई पढाएर उँचा बनाउनुहुन्छ। तर पढ्छन् गरिब साधारणले। तिमीले कुनै पनि शास्त्र आदि पढेका छैनौ भने धेरै राम्रो। किन राम्रो? पढेकै छैन भने भुल्न पर्ने आवश्यकता हुँदैन। बाबा भन्नुहुन्छ जे जति सुनेका छौ अथवा पढेका छौ त्यो सबै भुल। मैले नयाँ कुरा सुनाउँछु। सबैभन्दा नम्बर 1 दुश्मन पनि रावण हो, जसमाथि तिमी बच्चाहरूले ज्ञान र योग बलले जित प्राप्त गर्छौ। वास्तवमा 5000 वर्ष पहिला पनि बाबाले राजयोग सिकाउनु भएको थियो, जसद्वारा राजै प्राप्त गरेका थियौ। अहिले फेरि मायामाथि विजय प्राप्त गर्नको लागि बाबाले राजयोग सिकाइरहनु भएको छ। यसलाई ज्ञान र योगबल भनिन्छ। आत्माहरूलाई भन्नुहुन्छ मलाई याद गर। भगवान त हुनुहुन्छ नै निराकार, उहाँलाई राजयोग सिकाउन अवश्य आउनुपर्छ। बाबालाई हैन राजयोग सिकाउनको लागि ब्रह्माको आधार लिनुपर्छ। ब्रह्मा पनि वृद्ध छन्, धेरै जन्मको अन्त्यको जन्ममा छन्। यस गीता आदि सुनाउने त धेरै छन्, तर यो तिमीलाई कसैले भन्दैन। विकार रूपी रावणमाथि तिमीले जित प्राप्त गर्नु छ। म एकलाई याद गर, यो पनि कसैले भन्न सक्दैन। यो त बाबा नै आएर आत्माहरूलाई भन्नुहुन्छ। आत्मा अभिमानी बन। जति बन्छौ त्यति बाबालाई याद गर्न सक्छौ। जति आत्मा अभिमानी बन्न सक्छौ, बाबा भन्नुहुन्छ त्यति नै बाबाको याद धेरै आउँछ। यति तमो प्रधानदेखि सतो प्रधान बन्छौ। तिमीलाई थाहा छ हामी सतो प्रधान देवी देवता थियौँ, अहिले हामी असुर बनेका छौँ। 84 जन्म पुरा भएको छ। अब यो हो अन्तिम जन्म। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई सम्झाइरहनु भएको छ। उहाँ नै ज्ञानका सागर, पवित्रताका सागर हुनुहुन्छ। यति बेला तिमीलाई पनि आफू समान बनाउनुहुन्छ। सतयुगमा यो ज्ञान प्राय लोप हुन्छ। यसो पनि सम्झँदैनौ, यो राज्य हामीलाई परमपिता परमात्माले दिनुभएको हो।
अज्ञानकालमा पनि मनुष्यले भन्छन् सबै थोक ईश्वरले दिनुभएको हो। यहाँ यस्तो पनि सम्झँदैनन्। प्रारब्ध भोग्न लाग्छन्। ईश्वरको नाम याद रह्यो भने त्यो पनि याद गर्छन्। बाबा हजुरले धेरै राम्रो बादशाही दिनुभएको छ, तर कहिले दिनुभयो, के भयो, केही पनि बताउन सक्दैनन्। त्यहाँ धन पनि धेरै हुन्छ, हवाई जहाज आदि त हुन्छ नै सम्पूर्ण सुरक्षित। बाबाले सतयुगको लागि भन्नुभयो हैन, त्यहाँ धन सम्पत्ति त अपार हुन्छ नै, तर हवाई जहाज आदि पनि सुरक्षित हुन्छ, यहाँको जस्तो डर हुँदैन। अब तिमी बच्चाहरू कुन धुनमा छौ, दुनियाँ कुन धुनमा छ, यो पनि तिमीलाई थाहा छ हैन। ईश्वरका बच्चाहरूको धुन के छ हैन, र जसले बाबालाई चिनेको छैन त्यो बच्चाहरूको धुन के छ, यो पनि तिमीलाई थाहा छ। उनीहरूको छ बाहुबल, तिम्रो छ योग बल। हैन? संसारमा आज बाहुबलको लडाइँ भइरहेको छ। हामी फेरि पाँच विकारसँग लडिरहेका छौँ योग बलद्वारा, जसद्वारा दुश्मनमाथि तिमीले जित प्राप्त गर्छौ। यो राजयोग बाबा सिवाय कसैले सिकाउन सक्दैन। बाबा भन्नुहुन्छ म धेरै जन्मको अन्त्यमा यिनमा नै आएर प्रवेश गर्छु, जसमा कल्प पहिला पनि प्रवेश गरेको थिए, यिनको नाम ब्रह्मा राखेको थिए। तिमी सबै बच्चाहरूको नाम पनि आएको थियो नि, कति फर्स्ट क्लास नाम राखिएको थियो। बाबाले त यति नाम पनि याद गर्नुहुन्न। हेर दुनियाँमा कति हङ्गामा गरिरहन्छन्। तिमीले यहाँ शान्तिमा बसेर बाबालाई याद गर्नु छ। संसारमा चारैतिर हङ्गामा छ हैन। बाबा भन्नुहुन्छ शान्तिको दान देऊ हैन, शान्तिमा बसेर मलाई याद गर। यहाँ हुनुहुन्छ अति प्यारा माता पिता, जसले भन्नुहुन्छ प्यारा बच्चाहरू पहिला यस कामलाई जित। त्यसैले रक्षाबन्धनको पर्व पनि चल्दै आएको छ। यो पवित्रताको राखी पनि तिमीले बाँध्छौ। सतयुग त्रेतामा यो पर्व आदि मनाइँदैन हैन, किनकि त्यहाँ सबै कुरा सम्पूर्ण हुन्छ, कुनै प्रकारको दुःख हुँदैन। फेरि भक्ति मार्ग सुरु हुन्छ। बाबाले यति बेला प्रतिज्ञा गराउनुहुन्छ, पवित्र दुनियाँको मालिक बन्नु छ भने पवित्र पनि अवश्य बन्नु छ। मलाई याद गर्यौ भने यो योग अग्निद्वारा पाप दग्ध हुन्छ। तिमीले तमोप्रधानबाट सतोप्रधान बन्नु छ। केही त फेल पनि हुन्छन्, उसको निशानी पनि रामलाई देखाइएको छ। सतयुगमा जानेवाला आत्मा सूर्यवंशी हैन, र त्रेतायुगी आत्मा चन्द्रवंशी, रामको राज्य देखाइएको छ। बाँकी कुनै हिंसा आदिको कुरा होइन। तिमी पनि क्षत्रिय हौ, मायामाथि जित प्राप्त गर्ने, जित प्राप्त नगर्नेहरू फेल हुन्छन्। मायामाथि जित प्राप्त नगर्नेहरू बाबा भन्नुहुन्छ फेल हुन्छन्। 16 कलाको सट्टा 14 कला बन्छ। कोही तमोप्रधान, कोही रजो पनि बन्छन्। त्यस्तै फेरि राजधानीमा पनि नम्बरवार पद हुन्छ। जो ब्रह्माकुमार कुमारी कहलाउँछन् उनीहरू नै वर्षाको हकदार बन्छन्। बाबाले भगवानबाट मिल्नेवाला वर्षाको हकदार बन्छन्। फेरि यसमा पनि जसले पुरुषार्थ गर्छन् र गराउँछन् उनैले पाउँछन्, तर आधार केमा? पुरुषार्थमा छ। धेरैलाई आफू समान बनाउने सेवा गरेका छन्। तिमीले यस अन्तिम जन्ममा नै तमोप्रधानदेखि सतोप्रधान बन्नु छ। यो हो रुहानी भट्टी, आत्मालाई पावन बनाउनेवाला योगको भट्टी। त्यो जुन कराचीमा तिम्रो भट्टी बन्यो, यो अर्कै कुरा थियो, यो योगको भट्टी अर्कै छ। यो हो योगबलको भट्टी जसमा फोहोर सबै निक्लन्छन्। यहाँ त तिमी आफ्नो भट्टीमा थियौ, कसैसँग मिल्नु हुँदैन थियो। यो हो योगको भट्टी, आफ्नो लागि मेहनत गर्नुपर्ने हुन्छ। त्यो बाबाले यज्ञ स्थापनामा गराउनु भयो जुन भट्टी एकदम मजबुत बनाउनको लागि, र यहाँ हामीले जुन योगको भट्टी गर्छौँ त्यो व्यक्तिगत पुरुषार्थ भयो, मेहनतको, हैन, आफूलाई पावन बनाउने। आत्माले नै जान्दछ, आत्माले नै ज्ञान सुन्छ इन्द्रियद्वारा, आत्माले नै संस्कार लिएर जान्छ। जसरी बाबाले लडाईँ गर्नेहरूको उदाहरण दिनुहुन्छ, संस्कार लैजान्छन् नि अर्को जन्ममा फेरि लडाईँमा नै जान्छन्। त्यसै गरी तिमी बच्चाहरूले पनि संस्कार लिएर जान्छौ, हैन? यहाँ सङ्गम युगमा हामीले दैवी संस्कार बनाएर सतयुगमा जानु छ। अर्को जन्ममा फेरि लडाईँमा नै जान्छन्। त्यसै गरी तिमी बच्चाहरूले पनि संस्कार लिएर जान्छौ। उनीहरू शारीरिक सेनामा जान्छन्। तिमीहरू मध्ये पनि कसैले शरीर छोड्यो भने यस रुहानी सेनामा आउँछन्। कोही आत्माहरू ज्ञानी, हैन, आत्माले शरीर छोड्छ, त्यो फेरि उसको ज्ञानको संस्कार हुनको कारण बाबाको बच्चा बन्छ, हैन, बचपनदेखि नै त्यो संस्कार हुन्छ भन्नुहुन्छ बाबा। कर्मको हिसाब किताब बीचमा चुक्त गर्न जान्छन्। यस्ता धेरै हुन्छन्। एक एकको लागि बाबासँग कहाँ सोधिन्छ र? बाबा भन्नुहुन्छ, यसबाट तिमीलाई के फाइदा? तिमी आफ्नो धन्दामा रहने गर, पाप भस्म गर्ने ख्याल गर। मुख्य चिन्ता, हैन, मुख्य हामी केमा हुनु पर्यो? आफूलाई कसरी पावन बनाउने, आफ्नो पापलाई कसरी भस्म गर्ने, बाबा भन्नुहुन्छ त्यो ख्यालमा नै रहो। यो भोग आदि जुन लगाउँछन् यो पनि ड्रामामा छ, जुन सेकेन्ड बाई सेकेन्ड हुन्छ, ड्रामा सुट हुँदै जान्छ। फेरि 5000 वर्षपछि त्यही दोहोरिन्छ। जे जति हुन्छ कल्प पहिला पनि भएको थियो, ड्रामा अनुसार हुन्छ। यसमा अल्मलिने कुरै छैन। जे जति हुन्छ नथिङ न्यू, कुनै नयाँ कुरा होइन भन्नुहुन्छ बाबा। सेकेन्ड बाई सेकेन्ड ड्रामाको चक्र घुमिरहन्छ, पुरानो मेटिँदै जान्छ, नयाँ भरिँदै जान्छ। हामीले पार्ट खेल्दै जान्छौँ, त्यही फेरि सुट हुँदै जान्छ। यी सूक्ष्म कुरा नै शास्त्रहरूमा छैनन्। तिमी बच्चाहरूलाई सबभन्दा पहिला यो निश्चय गर्नु छ। बाबा स्वर्गको स्थापना गर्नुहुन्छ। वास्तवमा हामीलाई बाबाबाट स्वर्गको वर्षा मिलेको थियो, फेरि कसरी गुमायौँ? यो सम्झनु पर्छ। हार जितको खेल हो, मायासँग हारे हार। मनुष्यले माया धनलाई सम्झन्छन्, वास्तवमा माया पाँच विकारहरूलाई भनिन्छ। धन माया होइन। माया भनेको मनुष्यको मनभित्र विद्यमान पाँच विकार हो भन्नुहुन्छ बाबा। कसैसँग धन भयो भने भन्छन् यिनीसँग माया धेरै छ, यो पनि कसैलाई थाहा छैन। अब कहाँ प्रकृति कहाँ माया, अलग अलग अर्थ छ। पत्रिकामा पनि लेख्न सक्छौ, हाम्रो नम्बर 1 दुश्मन हो रावण, जसले दुर्गतिमा पुर्याएको छ। रावण राज्य सुरु हुन साथ नै भक्ति सुरु हुन्छ। ब्रह्माको रातमा भक्ति मार्गमा धक्का नै खानुपर्छ। ब्रह्माको दिन चढ्ती कला, ब्रह्माको रात उतर्ने कला। अहिले बाबा भन्नुहुन्छ यस माया रावणमाथि जित प्राप्त गर्नु छ। बाबा श्रीमत दिनुहुन्छ श्रेष्ठ बन्नको लागि। भन्नुहुन्छ प्यारा बच्चाहरू, म बाबालाई याद गर। विकर्मजीत बन्ने अरू कुनै उपाय छैन। तिमी बच्चाहरूलाई भक्ति मार्गको धक्कादेखि छुटाउनुहुन्छ। अब रात पुरा भएर प्रभात हुन्छ। दिन भनेको सुख, रात भनेको दुःख। यो सुख दुःखको खेल हो। बाबाले सबै यथार्थ बताएर तिमीलाई त्रिकालदर्शी बनाउनुहुन्छ। अब जसले जति पुरुषार्थ गर्छ, बीज र वृक्षलाई जान्नु छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब समय थोरै छ। यो सृष्टिको अन्तिम बेला छ। गायन पनि गरिन्छ एक घडी आधी घडी। तिमीले बाबालाई याद गर्नु सुरु गर, फेरि चार्ट बढाउँदै जाऊ। थोरै थोरै गरेर यादको चार्टलाई बाबा भन्नुहुन्छ बढाउँदै जाऊ। हेर्नु छ मैले श्रीमत अनुसार बाबालाई कति याद गर्छु। बाबा त भन्नुहुन्छ नै, हुनुहुन्छ नै सिकाउनेवाला, पुरुषार्थ हामीले गर्नु छ। बाबा त हुनुहुन्छ नै पुरुषार्थ गराउनेवाला, हैन, सिकाउनेवाला, पुरुषार्थ गराउनेवाला बाबा हुनुहुन्छ। बाबाको त प्यार छ नै, बच्चे बच्चे भनिरहनुहुन्छ। उहाँको त सबै आत्माहरू बच्चा नै ठहरिए। फेरि ब्रह्मा कुमार कुमारी भाइ बहिनी भए, हैन, आत्मिक रूपमा सबै बच्चा, हैन, फेरि ब्रह्माको सन्तान हामी आपसमा भाइ बहिनी। वर्षा त दादाद्वारा मिल्छ। ईश्वरीय सन्तान फेरि प्रजापिता ब्रह्मा मुख वंशावली ब्राह्मण बनेका छौ। फेरि देवता वर्णमा जान्छौ, स्पष्ट छ नि। आत्माले जान्दछ शिव बाबा हाम्रो पिता हुनुहुन्छ। म तारा हुँ, त्यसैले मेरो पिता पनि तारा नै हुनुहुन्छ। जस्तो बाबा तारा जस्तो स्टार हुनुहुन्छ, त्यस्तै हामी आत्मा पनि स्टार हौँ। आत्मा कुनै सानो ठुलो हुँदैन। बाबा पनि तारा हुनुहुन्छ, तर उहाँ परम हुनुहुन्छ। हामी बच्चाहरूले उहाँलाई पिता भन्छौँ। यति सानो आत्मामा सारा ज्ञान छ, बाँकी यस्तो होइन। ईश्वरमा कुनै यस्तो शक्ति हुन्छ जुन पर्खाल तोड्नुहुन्छ। त्यस्तो बाहिर देखिनेवाला चमत्कारी शक्ति बाबाले गर्नुहुन्न। बाबा भन्नुहुन्छ, म आउँछु नै तिमीलाई फेरि राजयोग सिकाउनको लागि। बाबा बच्चाहरूको आज्ञाकारी हुनुहुन्छ। लौकिकमा पनि पिता आफ्ना बच्चाहरूमाथि बलिहार जान्छन् नि, हैन? जसरी लौकिक पिताले आफ्नो बच्चाको लागि सर्वस्व बलिदान गरेको हुन्छ, त्यस्तै शिव बाबाले पनि हामी बच्चाको लागि सब कुछ अर्पण गर्नुहुन्छ। त्यसैले ठुलो को भयो, पिता वा बच्चा? पिताले सबै थोक बच्चालाई दिन्छन्, फेरि पनि बच्चा त साना हुन्छन्। त्यसैले पिताको मान राख्नु पर्ने हुन्छ। सानो भए पनि पिताको कर्तव्य त सधैँ उच्च छ। त्यसकारण बाबा भन्नुहुन्छ मान राख्नु पर्ने हुन्छ। यहाँ पनि तिमी बच्चाहरूमाथि बाबा बलि चढ्नुहुन्छ, वर्षा दिनुहुन्छ। त्यसैले बच्चा ठुला भए नि, तर बाबाको फेरि पनि मान राख्नुपर्ने हुन्छ। बाबाको अगाडि पहिला बच्चाले बलि चढ्नुपर्छ, तब बाबा 21 पटक बलि चढ्नुहुन्छ। सङ्गमयुगमा हामी एक पटक बाबामा बलिहार जान्छौँ, बाबा फेरि हामीमा कति पटक? 21 जन्मको लागि 21 पटक बाबा भन्नुहुन्छ बलि चढ्छु। केही न केही दिन्छन्। भक्ति मार्गमा पनि ईश्वर अर्थ केही न केही दिन्छन्, त्यसको बदलामा फेरि बाबाले दिनुहुन्छ। यहाँ त छ नै, फेरि बेहदको कुरा भन्छन्, भन्छन् पनि हजुर जब आउनुहुन्छ हजुरमाथि बलिहार जान्छौँ। अहिले त्यो समय आएको छ, त्यसैले बाबाले प्रश्न सोध्नुहुन्छ, तिम्रो कति बच्चा छन्? फेरि ख्यालमा आउँछ शिव बाबा पनि एउटा बच्चा हुनुहुन्छ। अब बताऊ तिम्रो कल्याण कुन चाहिँ बालकले गर्छन्? लौकिकले या शिव बाबा भगवान बालकले, हैन? शिव त्यसैले उहाँलाई हकदार बनाउनु पर्छ। यस्तो समय आइरहेको छ जुन केही कसैको क्रियाकर्म कोही गर्नेवाला रहँदै रहँदैन। यो समय केही समय पहिला पनि त्यो दृश्यहरू देखियो। अब पनि बाबा भन्नुहुन्छ कसैले कसैको क्रियाकर्म गर्न पाउने समय अब हुनेवाला छैन। त्यसैले बाबा भन्नुहुन्छ देहसहित सबै थोक त्यागेर निमित्त भएर श्रीमतमा चल्दै जाऊ। निर्देशन दिँदै दिँदै राखिन्छ, तिम्रो सेवा गर्नुहुन्छ, तिमीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। म त निष्कामी हुँ, सबैका सद्गति दाता एक बाबा नै निष्कामी हुनुहुन्छ नि। उहाँ सदा पावन हुनुहुन्छ। बाबा भन्नुहुन्छ बच्चाहरू सहयोगी बन। मेरो सहयोगी अर्थात् आफ्नो सहयोगी बन्छौ। बाबाको अहिले हामीले सहयोग गर्छौँ, तर त्यो बाबालाई सहयोग होइन कि बाबाले भन्नुहुन्छ आफ्नै सतयुगको स्थापना अर्थ नै त हामीले बाबालाई सहयोग गरिरहेका छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सारमा बताउनुहुन्छ बाबा। 1 नम्बर, सदा आफ्नो धुनमा रहनु छ। आफ्ना पापहरूलाई भस्म गर्ने ख्याल गर्नु छ। अरू कुरामा जानु छैन। आफ्नो संस्कारको परिवर्तन गर्नको लागि योगको भट्टीमा रहनु छ। सदा आफूलाई परिवर्तन गर्ने धुनमा रहनु छ। आफ्ना पापहरूलाई भस्म गर्ने ख्याल गर्नु छ। अरू कुरामा जान आवश्यक छैन भन्नुहुन्छ बाबा। र आफ्नो संस्कारलाई परिवर्तन गर्नको लागि बाबाको यादको भट्टीमा बस्नु छ। 2 नम्बर, देहसहित सबै थोक त्यागेर पुरा निमित्त भएर श्रीमतमा चल्नु छ। बाबाको पुरा मान राख्नु छ, सहयोगी बन्नु छ। देहसहित सबै कुरालाई त्यागेर म एकदम ट्रस्टी निमित्त भएर बाबाको श्रीमत अनुसार चल्नु छ। बाबाको पुरा पुरा मान राख्नु छ र बाबाको ईश्वरीय कार्यमा सहयोगी बन्नु छ। आज बाबाले वरदान दिनुभएको छ, मेरोपनको अधिकारलाई समाप्त गरेर क्रोध र अभिमानमाथि विजयी बन्ने कर्मबन्धन मुक्त भव। मेरोपनको अनेक अधिकारलाई समाप्त गरेर क्रोध र अभिमानमाथि विजयी बन्ने बाबाले भन्नुभयो कर्मबन्धन मुक्त बन। विस्तारमा, जहाँ मेरोपनको अधिकार राख्छौ, यो किन गरियो, यो मेरो हो, अनि क्रोध, अग्नि, अभिमान या मोह आउँछ। जहाँ मेरोपन हुन्छ बाबा भन्नुहुन्छ त्यहाँ यो किन भयो, त्यो किन भयो, यस्तो हुनुपर्ने, फेरि त्यसमा क्रोध आउँछ, अभिमान र मोह आउँछ। तर यो सेवाको साथी हो, न कि मेरो अधिकार हो। त बाबाले मलाई सेवा अर्थ दिनुभएको हैन, त्यसकारण बाबाले भन्छ त्यहाँ मेरोपनको अधिकार नराख। जब मेरो हुँदैन, क्रोध मोहको कर्म बन्धन पनि हुँदैन। जब मेरोपन समाप्त हुन्छ त क्रोध र मोहको कर्म बन्धन पनि हुँदैन। त्यसैले कर्म बन्धनहरूबाट मुक्त हुनको लागि एक बाबालाई आफ्नो संसार बनाऊ। अनेक प्रकारको कर्म बन्धनहरूबाट मुक्त हुनको लागि एक बाबालाई नै आफ्नो संसार बनाउने। एक बाबा दोस्रो न कोही, एक बाबा नै संसार बन्यो।
त्यसैले कुनै आकर्षण हुँदैन। एक बाबा नै मेरो संसार हो त फेरि बुद्धि कहाँ जान्छ? कुनै आकर्षण हुँदैन। कुनै कमजोर संस्कारको पनि बन्धन हुँदैन। सबै मेरो मेरो एक मेरो बाबामा समाहित हुन्छ। स्लोगनमा मास्टर सर्वशक्तिमान उही हो जसले समय प्रमाण हर गुण हर शक्तिलाई कार्यमा लगाउँछ। मास्टर सर्वशक्तिवान उही हो जसले हरेक समय प्रमाण हर गुणलाई हर शक्तिलाई ईश्वरीय कार्यमा लगाउँछ। ओम शान्ति।